हाम्रो पार्टीका केन्द्रका उपाध्यक्ष, महासचिव लगायत केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो माओ जयन्तीका अवसरमा यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म विश्वभरिकै श्रमजीवी जनताको महान नेता अध्यक्ष माओ सेतुङ, कमरेड माओ सेतुङप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अध्यक्ष माओले चिनिया क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा खास गरी चीनको सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गर्ने सन्दर्भमा केही मौलिक विचारहरू विकास गर्दै लानुभयो र त्यो गर्दै जाँदा चिनिया क्रान्तिलाई अगाडि बढाउने सन्दर्भसँग उहाँले मार्क्सवादका तीनवटै आधारभूत अङ्ग, दर्शनको क्षेत्र, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका तीनटै क्षेत्रमा सार्वभौम योगदान गर्ने ठाउँसम्म पुर्याउनु भयो, जसलाई हामी कतिपयले माओ सेतुङ विचारधारा, हामीले माओवाद भनेर संश्लेषित गरेका छौँ। र माओले जीवनभरि चाहिँ श्रमजीवी वर्गको पक्षमा र मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गर्ने पक्षमा र प्रयोगको क्रमबाट त्यसलाई विकसित गर्ने पक्षमा मौलिक ढङ्गले उहाँले योगदान गर्नुभएको छ। आज हामी नितान्त नेपालको जनवादी क्रान्तिलाई हाम्रो आफ्नै तरिकाद्वारा मूलभूत रूपले सफल पारेर हामी फेरि समाजवादको तयारी, समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। हामी सबैलाई थाहा छ, हाम्रो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट नेपाली क्रान्तिको समाजवादी बाटो, नेपाली समाजवादको बाटो बारे विश्लेषण गरेको छ र केही निष्कर्षहरू निकालेको छ। म के भन्न चाहन्छु भने माओको योगदानको अब अहिले लामो चर्चा गर्न त सम्भव छैन। माओको जहिले पनि भनाइ के रह्यो भने हामी कुनै खालको यान्त्रिकतामा, अन्धानुकरणमा जान हुँदैन। विश्वभरि आउने परिवर्तनलाई र आफ्नै देशको परिस्थितिलाई पनि हेरेर लेनिनले भने जस्तै ठोस वस्तुको ठोस विश्लेषण गरेर मात्रै क्रान्तिलाई अगाडि बढाउन सकिन्छ। एकपटक माओले सिनिफिकेसन अफ मार्क्सिजम भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो, मार्क्सवादको चिनियाकरण गरेर मात्रै अगाडि जान सकिन्छ भनेर। तर पछि त्यसलाई चाहिँ चीनको ठोस परिस्थितिमा मार्क्सवादको प्रयोगको रूपमा र त्यही क्रममा विकासको कुरा उहाँले गर्नुभएको हो। अहिले हामी माओ जयन्ती मनाउँदै गर्दा हामी पनि नेपाली क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उतार चढावहरू हुँदै थुप्रै अनुभवहरू चाहिँ हासिल गर्दै हामी अब मौलिक ढङ्गले समाजवादको आधार तयार पार्ने स्तरमा आएका छौँ। हाम्रो अगाडि चुनौती के छ त? हाम्रो अगाडि मुख्य चुनौती के छ? अहिले माओ सेतुङ जीवित रहेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै गर्दाको या त्यति बेला समाजवाद निर्माण गर्दै गर्दाको जस्तो विश्व परिस्थिति छैन। धेरै कारणले परिस्थितिमा ठुलो हेरफेर आएको छ र ती सबैमध्ये सबभन्दा ठुलो परिवर्तन भनेको IT सेक्टरमै आएको छ। इन्फर्मेसन टेक्नोलोजीमा आएको क्रान्तिले विश्वलाई र परिस्थितिलाई नितान्त नयाँ ठाउँमा ल्याएर खडा गरिदिएको छ एकातिर भने अर्कोतिर साम्राज्यवादले आफूलाई अगाडि बढाइराख्नको लागि नयाँ नयाँ रणनीति र नयाँ नयाँ योजनाहरू अगाडि सारिराखेको स्थिति छ। यस्तो परिस्थितिमा हाम्रो अगाडिको चुनौती भनेको हामीले मार्क्सवादलाई विकसित गर्ने, विचारलाई विश्वको आजको परिवर्तनलाई पनि पचाएर आत्मसात गरेर त्यसको आधारमा दर्शन, राजनीति, अर्थशास्त्र र वैज्ञानिक समाजवादका तिनटै क्षेत्रमा नयाँ विकासको चुनौती छ। अल्टिमेटली हामी क्रान्तिको जे समस्या अहिले भोगिरहेका छौँ त्यो विचारको विकासकै चुनौती हो। हामीले हिजो जनवादी क्रान्ति अगाडि बढाउँदै गर्दा सामन्तवाद र साम्राज्यवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध लडाईँ लड्दै गर्दा हामीले एउटा विचारलाई संश्लेषित गरेका थियौँ र त्यो विचार संश्लेषण आफैमा एउटा यस्तो तागत बन्यो र त्यो माओवादीको पहिचान पनि बन्यो, जनतामा आम रूपमा भरोसा पनि बन्यो। त्यो विचार संश्लेषण, विचार केन्द्रीकरण। म सम्झिन्छु त्यति बेला पार्टीको एउटा सम्मेलनबाट हामीले जनयुद्धका झन्डै 7 वर्षका 5 वर्षका अनुभवहरूको संश्लेषण गरेर एउटा विचारको रूपमा त्यसलाई परिभाषित र संश्लेषित गरेपछि त्योभन्दा अगाडि चाहिँ क्रान्तिको रफ्तार र त्यसपछिको क्रान्तिको रफ्तारमा गुणात्मक रूपले भिन्न आएको अनुभूति मैले पनि र तपाईँ हामी सबैले पनि गरेका छौँ। त्यो एउटा तागत हुँदो रहेछ विचारमा स्पष्ट भइसकेपछि र विचारको एउटा चाहिँ एकरूपता सहित त्यसलाई संश्लेषित गरिएपछि त्यो जनताको शक्ति बन्दो रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ। यता आएर समाजवादी क्रान्तिको निम्ति हाम्रो यही विचार र हाम्रो पहिचान यही हो भन्ने ठाउँमा हामी अझै पुगेका छैनौँ। म आज माओ जयन्तीका दिन तपाईँ यहाँ उपस्थित कमरेडहरू र देशभरि यो दिवस जयन्ती मनाइरहेका कमरेडहरूसँग पनि अपिल गर्न चाहन्छु कि हामीले आज लिनुपर्ने सङ्कल्प भनेको चाहिँ हामीले आजको युग सापेक्ष, आजको विश्व परिस्थिति र हाम्रो क्षेत्रीय र राष्ट्रिय परिस्थिति अनुकूल हाम्रो आफ्नो मौलिक विचारको विकास गर्ने कुरालाई उच्च प्राथमिकतामा राखौँ। हामी सबैले चाहिँ एउटा सामूहिक प्रयास गरौँ। तपाईँ हामीलाई थाहा छ, अहिले हामी जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर 3 महिनाको पछि 1 महिना थपेर अब टुङ्गिँदैछ। 16 गते हामीले देशैभरि समापन कार्यक्रम पालिका स्तरमा गर्ने जन परिचालन समेत भनेर अन्तिम निर्णय गरिएको छ। यो त चाहिँ अलिकति सङ्गठनलाई, नेता कार्यकर्तालाई जागरुक बनाउने, जनतासँग जाने फेरि अलिकति बानी टुटेको जस्तो हाम्रा केही न केही चाहिँ विशृङ्खलता जो देखा परेको थियो त्यसलाई सम्बोधन गर्ने उद्देश्यका साथ गरिएको थियो। अस्ति मात्रै हामी पदाधिकारीको बैठकमा सबैतिरको रिपोर्ट लिँदा मूलभूत रूपमा यो सफल भएको छ भन्ने छ। कमीहरू पनि छन् तर सफल भयो। यसले कार्यकर्ता नेतालाई एक ठाउँमा केन्द्रित गरेको छ, बचाएको छ, संरक्षण गरेको छ र जनतासँग नै बिस्तारै जाने बाटो यसले बनाएको छ भन्ने छ। तर अब हामी यो चाहिँ समापन गरेपछि तुरुन्तै हामीले गर्ने भनेको चाहिँ हामी केन्द्रीय समितिको बैठक या विधानलाई चाहिँ व्यवस्थित गर्ने र तुरुन्तै फेरि अर्को एउटा अभियानमा हामी जानै पर्छ। म आजको दिनमा सबै देशभरिका कमरेडहरूलाई र आम परिवर्तनकारी जनतालाई पनि अपिल गर्न चाहन्छु, हामी त्यो अभियान हाम्रो विचार निर्माण र विकासको अभियान हुनेछ। हामीले 8औं राष्ट्रिय महाधिवेशनमा प्रारम्भिक रूपले जो आधारभूमि तयार पारिएको छ त्यसलाई विकसित गरेर, त्यसलाई संश्लेषित गरेर हाम्रो पार्टीको फेरि हाम्रो समाजवादी क्रान्तिको पहिचानको रूपमा, हाम्रो तागतको, विचारको तागतको रूपमा विकास गर्ने अवसर पनि छ हामीलाई, चुनौती पनि छ। त्यसकारण आज माओ जयन्ती मनाउँदै गर्दा हामीले लिनुपर्ने, हाम्रो पार्टीले, हाम्रा नेता कार्यकर्ताहरूले लिनुपर्ने सङ्कल्प भनेको त्यही हो। हामीले जनवादी क्रान्तिकालमा एउटा विचार संश्लेषण गऱ्यौँ र क्रान्तिलाई एउटा चरणमा पुर्यायौँ। अब समाजवादी क्रान्तिकालमा हामीलाई अर्को विकसित विचारको आवश्यकता छ। त्यसको जग बसाउने काम राष्ट्रिय महाधिवेशनले पक्कै पनि गरेको छ, तर त्यो संश्लेषित भएर एउटा तागतको हैसियतमा अझै पुगेको छैन। त्यसकारण हामी यो अभियान सकिएपछि केन्द्रीय कमिटीको बैठकबाट हामी अर्को अभियान, विचार संश्लेषणको अभियान, विचारकै विषयमा बढी छलफल, जनतासँग अन्तर्क्रिया पनि विचारकै विषयमा गर्ने गरी जाँदैछौँ। यही कुरा यदि हामीले पुरा गर्न सक्यौँ र हाम्रो मौलिकता, हाम्रो पहिचान, विचारको पहिचान, त्यसबाट हाम्रो सङ्गठनको तागत र जनताको तागत निर्माण गर्न सक्नै पर्छ। हामीले त्यो सक्दाखेरि फेरि हामी हिजोको माओवादी भन्दाखेरि जस्तो थियो त्यही ठाउँमा समाजवादी क्रान्तिकालमा फेरि पुर्याउन सकिन्छ, पुर्याउनै पर्छ। र मेरो फेरि धेरै युवा साथीहरूलाई अझ मेरो विशेष अपिल छ आजको दिनमा कि युवाहरूले अलि अध्ययनतिर, चिन्तन मननतिर र विचार विकास गर्ने र एउटा नयाँ पहिचान हाम्रो पार्टीको विकसित गर्ने कुरामा सबैले ध्यान दिन म विशेष रूपले अपिल गर्न चाहन्छु युवाहरूलाई र सबै साथीहरूलाई पनि। हिजो युद्धमा या शान्तिकालमा योगदान गरेका सबै नेता कार्यकर्ता साथीहरूलाई पनि हामीले फेरि एउटा नयाँ विचार संश्लेषणको स्तरमा यो पार्टी र आन्दोलनलाई पुर्याउनु छ। त्यो पुर्याउने काम हामीले इमान्दारिता साथ र दृढताको साथ गऱ्यौँ भने माओप्रति सच्चा श्रद्धा र सम्मान व्यक्त गरेको पनि ठहर्छ भन्ने मलाई लाग्छ। अब सरकारको कुरा त अहिले भन्न सम्भव छैन, तपाईहरु सबैले थाहा पाउनु भएको छ। आज मैले प्रधानमन्त्रीको हैसियतमा राष्ट्रको नाममा सम्बोधन गर्दैछु, त्यसको अन्तिम तयारी भइरहेको छ। त्यो सम्बोधनमा मुख्यतः एक वर्षको काम हामीले के चाहिँ काम राम्रा गर्यौं, के चाहिँ गर्न पाएनौं, सकेनौं, कहाँनिर अब चाहिँ जोड दिनुपर्छ भन्ने कुरा र अर्को वर्ष अब सुरु हुन्छ भोलिदेखि, त्यो अब नयाँ वर्षमा हामी कस्ता कामहरूलाई प्राथमिकतामा राख्छौँ। मैले चाहिँ भनेको छु, अलिकति यो परम्परा एक वर्षको जुन हो त्यसलाई तोडेर नयाँ तरिकाले जाने भन्ने कुरा मैले भनेको पनि छु, भनेको मात्रै होइन, मैले गरेको छु भन्ने छ मेरो दाबी। तपाईहरुले पनि अनुभूत गर्नुभयो होला। मैले अहिले सिंहदरबारको कामलाई, मन्त्रालयको कामलाई चाहिँ र मन्त्रालय र मन्त्री सचिवहरूले कति काम गरे गरेनन्, किन गरेनन्, के भयो भन्ने कुरालाई आफै 10 बजे सिंहदरबार उपस्थित हुने, मन्त्रालयहरूसँग व्यवस्थित रूपले छलफल गर्ने र परिणाम निकाल्ने तयारी गर्ने भनेको छु। र त्यो कामको सुरुवात मैले आफैले गरेको छु भन्ने मेरो दाबी छ र म आज जनतासँग पनि त्यो कुरा भन्नेमा छु। मैले अरूलाई पहिला तिमी यो गर भनेर उपदेश दिनुभन्दा प्रधानमन्त्रीले नै आफ्नो कार्यशैलीमा अर्को ठुलो परिवर्तन ल्यायो भन्ने जनताले देखुन् भनेर पुस लागेपछि नै मैले आफ्नो कार्यशैलीलाई पनि अझ बढी परिणाममुखी बनाउने, अझ मन्त्रालय, कर्मचारी तन्त्र सबैलाई पनि युनिफाइड ढङ्गले परिणाम दिने ढङ्गले चाहिँ नेतृत्व गर्ने तयारी सुरु गरिसकेको छु मैले। म आज केही जनतालाई भन्दै गर्दा म यो गर्छु त्यो गर्छु होइन, मैले गर्न सुरु गरिसकेको कुरा भन्छु मैले र अनि गर्ने लक्ष्यहरू पनि भन्छु। मलाई लाग्छ गएको साल केही त रेकर्ड बनेका छन्, केही रेकर्ड नबनेका होइनन्, मानिसहरूले गहिरो गरी हेर्नेहरूले त्यो कुरालाई महसुस गरेकै छन्। अब अर्को वर्ष हामीले अझ धेरै रेकर्डहरू बनाउनै पर्छ विकास र चाहिँ सेवाको क्षेत्रमा, विकासको क्षेत्रमा र सुशासनको क्षेत्रमा, किनकि हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको चाहिँ नारा अन्तर्गत समाजवादको आधार तयार पार्ने। हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ भने यो सुशासन, सामाजिक न्याय र चाहिँ समृद्धि भनेको चाहिँ फेरि अल्टिमेटली हाम्रो नेतृत्वमा समाजवादको आधार तयार गर्ने पार्ने भनेको हो भन्ने कुरा कमसेकम हाम्रो सबै नेता कार्यकर्ताले राम्रोसँग बुझ्न जरुरी छ। यो तिनटामा समाजवादका भ्रूणहरू रोप्ने कोसिस भइरहेको छ, तर कति धेरै चुनौती छन् भन्ने कुरा पनि हामीले बुझेका छौँ। चुनौतीको बीचबाट हामी प्रयास गरेका छौँ। फेरि पनि कमरेड माओ सेतुङको 130औं जन्म जयन्तीको अवसरमा हामी हाम्रो देशको विशेषता, आजको विश्वको परिस्थिति अनुकूल विचारलाई अझ परिमार्जित र विकसित गरेर एउटा नयाँ पहिचान कायम गर्ने सङ्कल्प गर्दै म फेरि उहाँप्रति श्रद्धा र सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।